नमस्कार सबैजनालाई, म प्रवीण शर्मा आज एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी जोन्सन एन्ड जोन्सन खोपको बारेमा चाहिँ डिस्कस गर्दैछौँ। अहिले धेरैजनाले चाहिँ जोन्सन एन्ड जोन्सन खोप कस्तो हो, यो एक डोज मात्रै लगाए पुग्ने खालको, यो कोरोना विरुद्धको खोप कस्तो खालको हो, यो कस्तो लाउनु हुन्छ कस्तो लाउनु हुँदैन र एक डोज मात्रै लगाए साँच्चीकै पुग्ने हो त भनेर धेरैजनाको जिज्ञासाहरू हामीले सुन्ने गरिरहेका छौँ। यसको बारेमा चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा टेकु काठमाडौँले चाहिँ एउटा डकुमेन्ट प्रकाशन गरेको छ। अन्तरिम मार्गदर्शन 2078 श्रावण 12 गते चाहिँ प्रकाशन गरेको छ। त्यसको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। यसमा के लेखिएको छ भन्दाखेरि जोन्सन भनेर जुन जोन्सन एन्ड जोन्सन भनेर सर्टकटमा चाहिँ हामीले जोन्सन मात्रै भन्छौँ अहिले। जानसेनको कोभिड-19 भ्याक्सिन अर्थात् AD26.COV2-S recombinant भनेर चिन्ने गर्छौँ हामीले यो भ्याक्सिनको पुरा नामलाई। र सर्टकटमा भन्दाखेरि चाहिँ जोन्सन एन्ड जोन्सनको जोन्सन खोप भनेर अहिले मान्छेहरूलाई चिन्नलाई सजिलो भइसकेको छ यसको नाम। र यो प्रयोग तथा सञ्चालन सम्बन्धी अन्तरिम मार्गदर्शन 2078 श्रावण 12 गते भनेर एउटा डकुमेन्ट प्रकाशित भएको छ। यसमा के के भनिएको छ यो खोपको बारेमा म तपाईँहरूलाई आज छलफलमा अगाडि सुनाउनेछु। अब परिचयमा हेरौँ। सबैभन्दा पहिला यो खोप कस्तो हो भन्ने कुरा चाहिँ कोभिड-19 विरुद्धको कोभिड-19 भ्याक्सिन AD26.COV2-S recombinant अर्थात् जसलाई हामीले Janssen AD26.COV2.S COVID-19 vaccine नामको यो खोपको विकास जोन्सन एन्ड जोन्सन, जुन जोन्सन एन्ड जोन्सन भन्ने कम्पनी छ अमेरिकामा, त्यसले विकास गरेको हो। यो खोप एक मात्रा लगाइन्छ र खोप लगाएको व्यक्तिको शरीरमा 14 दिनपछि कोभिड-19 विरुद्ध लड्ने प्रतिरक्षा क्षमता विकास हुन्छ। हामीले चाहिँ आज खोप लगायो भनेर आजैबाट चाहिँ मैले त खोप लगाएँ, अब मलाई कोरोना लाग्दैन, मलाई कोरोना सर्दैन भन्ने चाहिँ त्यो गलत भ्रममा चाहिँ पर्नु हुँदैन, होइन। 14 दिनपछि मात्र कोभिड-19 विरुद्धको लड्ने प्रतिरक्षा क्षमता विकास हुन्छ। यो खोप तयारी तरल भन्नुको मतलब सोलुसन अवस्थामा भायलमा उपलब्ध हुन्छ। यो झोल को रूपमा चाहिँ यो भायलमा उपलब्ध हुन्छ। यो रङविहीन वा हल्का पहेँलो पारदर्शी वा अर्ध पारदर्शी तयारी झोलको रूपमा उपलब्ध हुन्छ। यो यसको कुनै पनि रङ हुँदैन, तर हेर्दाखेरि हल्का हल्का पहेँलो पहेँलो जस्तो, ट्रान्सप्यारेन्ट पारदर्शी जस्तो र अलिअलि पारदर्शी जस्तो हो कि बाक्लो बाक्लो टाइपको हो कि जस्तो झोलको रूपमा चाहिँ उपलब्ध हुन्छ। र यो खोपको भायलमा 5 मात्रा, प्रति मात्रा 0.5 मिलिलिटर उपलब्ध हुन्छ, होइन। एउटा भायलमा चाहिँ 5 मात्रा चाहिँ उपलब्ध हुन्छ यो खोप चाहिँ। अब यसको भण्डारण, म्याद गुज्रिने अवधि र ढुवानी गर्दा कायम गर्नुपर्ने तापक्रमको बारेमा चाहिँ हामीले छलफल गरौँ। अब भण्डारण गर्ने कुरामा चाहिँ यो खोपलाई लामो समयसम्म भण्डारण गर्न -20 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिन्छ। यो खोप छोटो अवधि 4-5 महिना चाहिँ +2 डिग्री सेल्सियसदेखि +8 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिन्छ। एकपटक +2 डिग्री सेल्सियसदेखि +8 डिग्री सेल्सियसमा राखिएपछि यसलाई पुनः माइनस तापक्रममा वा जम्ने तापक्रममा कदापि राख्नु हुँदैन भनेर चाहिँ भनिएको छ, होइन। त्यसैगरी यो खोप नेपालमा प्राप्त हुँदा नै +2 डिग्री सेल्सियसदेखि +8 डिग्री सेल्सियसमा राखिएको र लेबलिङ पनि +2 डिग्री सेल्सियसदेखि 8 डिग्री सेल्सियसकै भएको हुनाले यो खोपलाई कदापि जम्न दिनु हुँदैन र +2 डिग्री सेल्सियसदेखि +8 डिग्री सेल्सियसमा मात्र राख्नु पर्दछ र कन्डिसनिङ गरेको आइस प्याकको मात्र प्रयोग गर्नुपर्दछ, होइन। आइस प्याकको प्रयोग गरेर चाहिँ यसलाई यसको टेम्परेचर मेन्टेन गर्ने गर्नुपर्दछ। यो खोप जमेको अवस्थामा भए प्रयोग गर्नु हुँदैन। यदि यो खोप चाहिँ टेम्परेचर मेन्टेन हुन नसकेर धेरै चिसोमा राखेर चाहिँ जमेको छ भने चाहिँ प्रयोग गर्नु हुँदैन। यो खोप सङ्घीय र प्रदेश तहमा वाक इन कुलर भन्ने जुन हाम्रो यो कोल्ड चेन मेन्टेन गर्ने एउटा प्रोसेसमा पर्छ, वाक इन कुलरमा भण्डारण गर्नुपर्छ। जिल्ला तह र वितरण केन्द्रमा रेफ्रिजरेटर ILR भनिन्छ, होइन, रेफ्रिजरेटरमा भण्डारण गर्नुपर्छ भने स्वास्थ्य संस्थामा रेफ्रिजरेटर वा कन्डिसनिङ गरेको आइस प्याक राखेर कोल्ड बक्समा भण्डारण गर्नुपर्दछ। खोप केन्द्र वा खोप सेसनको लागि यो खोप ढुवानी गर्दा कन्डिसनिङ गरेको आइस प्याक राखेको कोल्ड बक्स वा भ्याक्सिन क्यारियरमा राखेर मात्रै त्यसलाई ढुवानी गर्नुपर्दछ भनेर क्लियर तरिकाले चाहिँ यसमा लेखिएको छ। अब म्याद गुज्रिने मिति र प्रयोगको अवधि भनिएको छ यसमा। यो खोपको भायलमा म्याद गुज्रिने मिति उल्लेख भएको हुँदैन।
म्याद सम्बन्धी जानकारीका लागि भाइलमा भएको क्युआर कोड स्क्यान गरेर वा www.vaxcheck.jnj लिङ्कमा गएर यसको म्यादको बारेमा चाहिँ जानकारी लिन सकिन्छ। नेपालमा 12 जुलाई 2021 मा प्राप्त यो खोपको म्याद गुज्रिने मिति 20 नोभेम्बर 2021 रहेको छ। भन्नुको मतलब 20 नोभेम्बर 2021 मा यसको म्याद छ र त्यो बेलासम्म यो खोपहरू सबै प्रयोग भइसक्छ। तसर्थ यो खोप 20 नोभेम्बर 2021 भित्र मात्र प्रयोग गर्नुपर्दछ। यो नेपालको केसमा नेपालमा जति भाइल आएको छ त्यसको डेट चाहिँ 20 नोभेम्बर 2021 सम्म रहेको छ। अब खोपको प्रयोगको कुराहरू हेरौँ। खोपको प्रयोगमा चाहिँ यो खोप 5 मात्राको भाइलमा उपलब्ध हुन्छ। यो खोप एक व्यक्तिलाई 0.5 मिलिलिटर दिइन्छ। यो खोप एक मात्रा मात्रै, एक डोज मात्रै लगाए पुग्छ। भन्नुको मतलब एउटा भाइलमा चाहिँ 5 जनालाई पुग्ने गरी चाहिँ यसमा खोप राखेर आएको हुन्छ भाइलमा र एकजनालाई 0.5 मिलिलिटरको दरले लगाउँदाखेरि एकजनालाई एक डोज मात्र लगाए पुग्छ र 5 जनालाई लगाउन पुग्छ। यो खोप सुईको माध्यमबाट बायाँ पाखुराको माथिल्लो भागमा मासुमा, जसलाई हामीले इन्ट्रामस्कुलर डेल्टोइड मसल भन्छौँ, त्यसमा चाहिँ मासुमा पर्ने गरी लगाउनुपर्छ यो खोप। भाइलमा उपलब्ध भएको खोप लगाउन खोपसँगै उपलब्ध गराइएको एडी सिरिन्ज मात्र प्रयोग गर्नुपर्दछ। यो खोप लगाउनको लागि जुन भाइलसँगै आएको हुन्छ एडी सिरिन्ज भनेर त्यो सुई आएको हुन्छ, त्यो सुई लगाउनु पर्ने हुन्छ। यो पहिलो पेज, डकुमेन्टको पहिलो पेज मैले डिस्कस गरेँ। अब दोस्रो पेजमा हामी जाउँ। दोस्रो पेजलाई पनि म तपाईँहरूलाई के के लेखिएको छ यसमा भनेर क्लियरली नै डिस्कस गरेर पढेर सुनाउँछु। अब खोपको प्रयोगको कुरा गर्दैथ्यौँ हामीले। यो खोप भाइलमा कदापि यो खोप भाइललाई कदापि हल्लाउनु हुँदैन, यसलाई चाहिँ धेरै हल्लाउनु हुँदैन। तर प्रत्येक पल्ट खोप तान्नुभन्दा अगाडि भाइललाई सिधा राखेर भाइलको तलतिर समातेर हल्का रूपले 10 सेकेन्ड जति घुमाउनु पर्दछ है। भाइललाई चाहिँ हल्का रूपले 10 सेकेन्ड जति चाहिँ घुमाउनुपर्छ, तर भाइललाई चाहिँ हल्लाएर सेक गर्नु चाहिँ हुँदैन। यो खोप एक मात्रा 0.5 मिलिलिटर मात्र दिए पुग्छ। यो खोप प्रयोग गर्नु अघि खोलेको मिति र समय भाइलमा लेख्नुपर्छ। त्यो खोप कहिले खोल्यौँ हामीले, त्यो भाइल कहिले खोल्यौँ र कति बेला खोल्यौँ भन्ने कुरा मिति र समय चाहिँ भाइलमा लेख्नुपर्छ। यो खोप सेसनको अन्त्य वा भाइल खोलेको 6 घन्टापछि जुन अवस्था पहिले आउँछ, कि त खोप सेसनको अन्त्य हुँदा या भाइल खोलेको 6 घन्टा भइसकेपछि, यो दुईटामा जुन पहिला हुन्छ त्यो पहिला आउने बित्तिकै त्यसपछि चाहिँ कदापि प्रयोग गर्नु हुँदैन। खोप सेसनको अन्त्य भएपछि पनि फेरि अर्को सेसनको लागि राख्नु हुँदैन र खोलेको चाहिँ 6 घन्टा बित्यो भने पनि हामीले त्यसलाई फेरि प्रयोग गर्नु हुँदैन। यो खोप जम्न पनि दिनु हुँदैन र यो खोपको भाइललाई सूर्यको प्रकाशमा सिधा पर्ने गरी पनि राख्नु हुँदैन, घाममा पर्ने गरी राख्नु हुँदैन। अब खोप लिन हुने अवस्था कस्तो कस्तो अवस्थामा चाहिँ यो खोप लाउनुहुन्छ भन्ने कुरा यसमा भनिएको छ। यो चाहिँ 18 वर्ष वा 18 वर्षभन्दा माथिका सबै उमेर समूहले लाउन मिल्छ। स्तनपान गराइरहेका महिलाहरूले पनि लाउन मिल्छ। WHO recommends the use of this vaccine in pregnant women only if the benefits of vaccination to the pregnant woman outweigh the potential risk. अन्तरिम रिकमेन्डेसन 15 जुन 2021। यसमा चाहिँ के भनेको छ भन्दाखेरि प्रेग्नेन्ट वुमनहरूलाई के अरे त्यो जुन उसलाई गर्ने बेनिफिट हुन्छ, रिस्कहरू उसलाई हुने रिस्कभन्दा बेनिफिट यदि बढी हुन्छ भने अन्तरिम रिकमेन्डेसनको आधार मानेर मात्र होइन, यसलाई चाहिँ इमर्जेन्सी युजको रूपमा, अन्तरिम रिकमेन्डेसनको युजको रूपमा मात्र आधार मानेर जुन 15 जुन 2021 मा भनिएको थियो त्यो रिकमेन्डेसनलाई मात्र आधार मानेर उसलाई प्रयोग गर्न सकिन्छ भनेको छ। राष्ट्रिय खोप सल्लाहकार समितिको 26 मे 2021 को सिफारिस अनुसार चाहिँ को कोलाई लाउन मिल्छ भन्ने कुरामा चाहिँ अब हेरौँ। निम्न अवस्थाका गर्भवती महिलाहरू कोभिड-19 को उच्च जोखिममा पर्ने भएकोले हाल प्रयोग भएको कोभिड-19 खोप चिकित्सकको परामर्श लिएर दिन सकिन्छ भनेको छ। 35 वर्ष उमेर वा सोभन्दा माथिका गर्भवती महिला, अत्याधिक तौल भएको महिला जसको चाहिँ बिएमआई 30 वा 30 भन्दा बढी हुन्छ र गर्भवती उहाँहरू चाहिँ गर्भवती हुनुभयो भने, त्यसैगरी गर्भावस्थाका जटिलताहरू भएका अवस्थामा जस्तै प्रिक्लाम्पसिया होइन, गर्भावस्थामा देखिने मधुमेह अनि मधुमेह, उच्च रक्तचाप जस्ता दीर्घ रोग भएका गर्भवती महिलाहरू र साथै कोभिड-19 को सङ्क्रमणको उच्च जोखिममा रहेका गर्भवती महिलाहरू जस्तै स्वास्थ्यकर्मी, अग्रपङ्क्तिमा खटिने व्यक्तिहरू हुनुहुन्छ भने हामीले चाहिँ चिकित्सकको परामर्श लिएर चाहिँ उहाँहरूलाई चाहिँ यो खोप दिन मिल्छ भनेर 26 मे 2021 को सिफारिस गरिएको छ। अब खोप दिन नहुने अवस्था, कस्तो अवस्थामा चाहिँ खोप नदिने भन्ने कुरामा डिस्कस गरौँ। यो खोप निम्न अवस्थाको व्यक्तिहरूलाई दिनु हुँदैन।
पहिला अन्य कुनै पनि कारणले गम्भीर प्रकारको प्रतिक्रिया, सिरियस एलर्जिक रियाक्सन वा एनाफाइलेक्सिस भएका व्यक्ति, पहिला कुनै खोप लगाउँदा अथवा त्यो खोपको कारणले सिरियस एलर्जी भएको थियो, रियाक्सन देखाएको थियो, त्यसले एनाफाइलेक्सिस देखाएको थियो भने त्यस्ता व्यक्तिहरूले चाहिँ लाउनु हुँदैन। यो खोपको कुनै पनि तत्त्व जस्तै साइट्रिक एसिड मोनोहाइड्रेट छ हैन, ट्राइसोडियम साइट्रेट डाइहाइड्रेट छ, इथेनोल 2 हाइड्रोक्सी प्रोफाइल बिटा साइक्लोडेक्स्ट्रिन भन्ने छ, HBCD भन्ने हैन, त्यसपछि अनि पोलिसोर्बेट 80 भन्ने छ, सोडियम क्लोराइड, त्यसपछि sodium hydroxide, hydrochloric acid ETC। यस्ताबाट गम्भीर प्रकारको प्रतिक्रिया भएको व्यक्ति, यो माथि उल्लेखित कुराहरूले जसको शरीरमा चाहिँ एकदम असर गर्छ, प्रतिक्रिया देखाउँछ, रियाक्सन देखाउँछ, उहाँहरूले चाहिँ यो खोप प्रयोग गर्नु हुँदैन। त्यसै गरी 18 वर्षभन्दा कम उमेरको व्यक्तिहरूले चाहिँ यो प्रयोग गर्नु हुँदैन र पहिला अन्य कुनै पनि कोभिड-19 को खोप लगाइसकेको व्यक्तिले पनि यसको प्रयोग गर्नु हुँदैन। र कुनै पनि कारणले हाल गम्भीर बिरामी जस्तै एक्युट सिभियर इलनेस भएको वा उच्च ज्वरो आएको व्यक्ति तर यस प्रकारको अवस्था निको भएपछि यो खोप लगाउन मिल्छ। अहिले चाहिँ तपाईँहरूलाई एकदम उच्च प्रकारको ज्वरो आएर एक्युट सिभियर इलनेस भइरहेको अवस्था छ, गम्भीर बिरामी हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो अवस्थामा चाहिँ लाउन मिल्दैन र पछि यो निको भइसकेपछि चाहिँ फेरि लाउन मिल्छ। त्यसै गरी प्यासिभ एन्टिबडी थेरापी जस्तै हैन मोनोक्लोनल एन्टिबडिज अनि त्यसपछि कन्भ्यालेसेन्ट प्लाज्मा थेरापी उपचारमा भएको व्यक्तिहरूले पनि यो खोप लगाउनु हुँदैन। अब जुन यो प्यासिभ एन्टिबडी थेरापीहरूको जुन उपचारमा हुनुहुन्छ जो बिरामीहरू अथवा व्यक्तिहरू, त्यो व्यक्तिहरूले पनि यो खोप लगाउनु हुँदैन। तर यस प्रकारको उपचार लिएको 90 दिनपछि मात्र यो खोप फेरि लगाउन चाहिँ मिल्छ हैन। जसले यहाँ माथि उल्लेखित गरेको प्यासिभ एन्टिबडी थेरापीको उपचारमा संलग्न हुनुहुन्छ, त्यो उपचार लिइराख्नु भएको छ, उहाँहरूले चाहिँ यो उपचार लिएको 90 दिनपछि चाहिँ यो खोप लगाउन मिल्छ। हाल कोभिड-19 सङ्क्रमण भइरहेको व्यक्तिले चाहिँ लगाउन मिल्दैन, तर सङ्क्रमण मुक्त भएको 30 दिनपछि चाहिँ फेरि यो खोप चाहिँ के गर्न मिल्छ, लगाउन मिल्छ। र विशेष निगरानीमा खोप दिन सकिने अवस्था भनेर चाहिँ छुट्याएको छ। विशेष निगरानीमा चाहिँ रगत बग्ने समस्या जसको ब्लिडिङ डिसअर्डर भएको हुन्छ हैन, रगत बग्ने समस्या भएको व्यक्ति वा रगत पातलो गराउने औषधि एन्टिकोगुलेन्ट लिइराख्नु भएको कोही व्यक्ति हुनुहुन्छ भने उहाँलाई चाहिँ विशेष निगरानीमा वा चिकित्सकको परामर्शको जरुरी हुन्छ। त्यसमा मात्र लाउने नलाउने भन्ने कुरा डिसिजन गरेर चाहिँ उहाँहरूले खोप लाउन मिल्ने हुन्छ। यो दोस्रो पेज पनि हामीले डिस्कस गऱ्यौँ। अब एउटा अन्तिम पेज रहेको छ, यो अन्तिम पेजको बारेमा पनि हामी डिस्कस गरौँ। यसलाई जुम गरेर म देखाउन चाहन्छु यहाँ। अब यसमा चाहिँ जुन अघि खोप लाउन मिल्ने विशेष अवस्थाहरू भनिएको थियो, त्यसमा चाहिँ अब रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू जसको इम्युनो कम्प्रोमाइज्ड पर्सनहरू हुनुहुन्छ हैन, दीर्घ रोग भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम अरू रोगहरू पनि कोमोर्बिडिटिज पनि सँगसँगै भइरहेको हुन्छ र गम्भीर कोभिड-19 रोगको जोखिममा हुनुहुन्छ, जो चाहिँ अरू रोगसँगै लडिराख्नु भएको छ र उहाँलाई चाहिँ कोभिड-19 को जोखिम छ, यस्ता व्यक्तिहरूलाई यो खोप दिन सकिन्छ विशेष निगरानीमा। जटिल अवस्था वा अनियन्त्रित रोगको अवस्था वा दीर्घ जटिल रोग भए पनि औषधि सेवन नगरेको अवस्थामा भएका व्यक्तिहरूलाई चिकित्सकको परामर्श वा विशेष निगरानी जरुरी हुन्छ र यो खोप चाहिँ लगाउन सकिन्छ भनिएको छ। खोप लगाएपछि हुन सक्ने असरहरू, अब कतिपयले चाहिँ खोप लगाइसकेपछि यस्तो भयो, खोप लगाइसकेपछि यस्तो असर देखियो, यसले गाह्रो बनायो अथवा यो चाहिँ असर गर्ने खालको रहेछ भन्ने कुराहरू आइरहेको हुन्छ। अब त्यसमा चाहिँ खोप लगाइसकेपछि कस्तो कस्तो सामान्य असर देख्न सकिन्छ भन्दाखेरि खोप लगाएको ठाउँमा दुख्ने हैन, त्यो हातमा हल्का रातो हुने, सुन्निने, त्यो खोप लगाएको ठाउँमा चिलाउने हुनसक्छ। त्यसपछि आलस्यता आउने, थकाइ लागेको जस्तो हुने र खोप लगाइसकेपछि एकदम कमजोर महसुस भएको जस्तो हुनसक्छ, जाडो महसुस हुने, ज्वरो आउन खोजेको जस्तो, ज्वरो आउने, त्यसपछि टाउको दुख्ने, टाउको दुखेको जस्तो हुने अथवा टाउको दुख्ने र जिउहरू, जोर्नीहरू, ज्यान शरीरहरू चाहिँ दुखेको जस्तो महसुस हुने हुन्छ। र खोप लगाइसकेपछि केही समयपछि वाकवाकी लाग्ला जस्तो हुने, मलाई बान्ता आउँछ कि भन्ने जस्तो हुने, मलाई ज्वरो आउँछ कि भन्ने जस्तो हुने, ज्वरो आएको पनि फिल हुने, ज्वरो पनि आउने र सामान्य घाँटी दुख्ने र खोकी लाग्ने समस्या पनि देखिन सक्छ। यो सामान्य असरहरू हो खोप लगाइसकेपछि। तर यी सामान्य असरहरू चाहिँ एक दुई दिनपछि आफै बिस्तारै ठिक हुँदै जान्छ है। यसमा चाहिँ लौ मलाई यो खोप लगाइसकेपछि, जोन्सन एन्ड जोन्सन खोप लगाइसकेपछि यस्तो भयो, यस्तो असर देखियो भन्दै चाहिँ आत्तिहाल्नुपर्ने चाहिँ अवस्था हुँदैन। यदि लगातार वा असह्य टाउको दुखेमा, कम्पन आएमा, धमिलो देखिएमा, मानसिक स्थितिमा परिवर्तन भएमा, खोप लगाएको ठाउँमा भन्दा अन्य ठाउँमा पनि निलो डाम देखिएमा वा सानो थोप्लो जस्तो दागहरू देखिएमा, सास फेर्न एकदम गाह्रो हुँदै गएमा, छाती दुखेमा, लगातार पेट दुखेमा, खुट्टा दुखेमा, शरीरका भागहरू सुन्निन थालेमा, शरीरका कुनै पनि अङ्गहरू कमजोर वा लुलो हुँदै गएको महसुस भएमा तुरुन्त फेरि चिकित्सकको परामर्श लिनुपर्दछ। एक दुई दिनमा चाहिँ यो ठिक हुन्छ, तर यदि यो ठिक भएन र यसले एकदम झन्झन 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 घट्ला भन्दा झन्झन गाह्रो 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 बनाउँदै गयो भने चाहिँ तुरुन्त चिकित्सकको परामर्श लिनुपर्दछ। त्यसै गरी कुनै असामान्य वा लगातार वा गम्भीर असर देखिएमा वा शङ्का वा चिन्ता लागेमा, आफूलाई त्यस्तो आतुर लागेमा, मलाई एकदम गाह्रो बनाइरहेको छ भन्ने जस्तो लागेमा चिकित्सकको परामर्श पनि लिनुपर्दछ। कुनै पनि खोप लगाउँदा बिरलै देखिने तर गम्भीर हुने एनाफाइल्याक्सिस जुन रियाक्सनहरू हुन्छ त्यो सम्भावना पनि हुनसक्छ कसैलाई। यस प्रकारको असर सामान्यतया खोप लगाएको 5 मिनटदेखि आधा घन्टाभित्र हुनसक्छ। त्यसैले खोप लगाएपछि आधा घन्टासम्म खोप केन्द्रमा स्वास्थ्यकर्मीहरूकै अगाडि वरिपरि उहाँहरूकै नजिकमा निगरानीमा बस्नुपर्दछ होइन। केही भइहाल्यो भने उहाँहरूले नजिकै फेरि सेवा दिन सक्नुहुन्छ र त्यस्तो रियाक्सन एनाफाइल्याक्सिस भएमा तुरुन्तै तत्कालै व्यवस्थापन गर्नुपर्दछ। तसर्थ प्रत्येक खोप केन्द्र स्तरमा एनाफाइल्याक्सिसको व्यवस्थापन गर्न एड्रिनालिन र 0.5 मिलिलिटर सिरिन्जको अनिवार्य व्यवस्था गर्नुपर्दछ भनेर लेखिएको छ। यदि कसैलाई त्यस्तो हुनसक्छ भने चाहिँ यो एड्रिनालिन र 0.5 मिलिलिटर सिरिन्जको चाहिँ अनिवार्य व्यवस्था गरेर त्यो खोप लाउने ठाउँमा चाहिँ राखिराख्नुपर्छ भनेर चाहिँ यसले निर्देशन गरेको छ। त्यसै गरी अब अन्तिममा चाहिँ नोट भनेर पहिले कुनै पनि कारणले गम्भीर प्रकारको प्रतिक्रिया जस्तै सिभियर एलर्जिक रियाक्सन वा एनाफाइल्याक्सिस भएको व्यक्तिलाई यो खोप दिनु हुँदैन। तसर्थ प्रत्येक व्यक्तिलाई खोप दिँदा पहिले एनाफाइल्याक्सिस भएको छ वा छैन त्यो यकिन गरेर र यदि छैन भने मात्र यो खोप दिनुपर्दछ। एनाफाइल्याक्सिस भएको व्यक्ति भएमा चिकित्सकको परामर्शका लागि पठाइहाल्नु पर्दछ भनेर चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग टेकु काठमाडौँले यो महत्त्वपूर्ण एउटा मार्गदर्शन भनेर चाहिँ प्रकाशित गरेको थियो 2078 साउन 12 गते। यसको बारेमा हामीले छलफल गऱ्यौँ र यो इम्पोर्टेन्ट एउटा कोभिड-19को जोन्सन एन्ड जोन्सन भ्याक्सिनको बारेमा इन्फर्मेसन दिने उद्देश्यका साथ यो भिडियो बनाएको थियो। र आजको भिडियो तपाईँहरूलाई यदि मन पर्यो भने आफ्नो साथी सर्कल आफन्तहरूमा पनि यो कोभिड-19को जोन्सन एन्ड जोन्सन खोप कस्तो खालको हो भनेर धेरैजना अझै पनि यसको बारेमा चाहिँ अबुझ हुनुहुन्छ, कतिजना चाहिँ यसको अझ नकारात्मक असर भन्दै भ्रममा पनि हुनुहुन्छ। उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला। र यस्तै हेल्थ सम्बन्धी अरू नयाँ अपडेटहरू चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला भन्दै तपाईँहरूलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much.